हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला युवा सचिव रमेश कडोरियाले दार्जिलिङ पार्टी कार्यालयमा आज एक पत्रकार सम्मेलन गरेर उपस्थित पत्रकार समूहलाई जानकारी गराएका छन् कि पहाडका निजी स्कुलहरूमा विद्यार्थीहरूको यस लकडाउन अवधिको मासिक शुल्कमा केही प्रतिशतले घटाइदिने अनि युवा शक्ति अर्गनाइजेसन चालु गरेर सम्पूर्ण पहाडका युवाहरूको सदस्यता लिइरहेको विषयमा यसरी जानकारी दिएका छन्।
तृणमूल युवा सङ्गठनको पक्षबाट अहिले विशेष हामी तपाईँहरूलाई लिएर एउटा प्रेस मिट गर्दैछौँ। विशेष हाम्रो नारा बीजेपी हटाऊ देश बचाऊ। धर्मको नाममा राजनीति गर्ने बीजेपी सरकार अब भारतवर्षमा चाहिँदैन। 2014मा भारतीय जनता पार्टीले देशमा युवा जमातहरूलाई नयाँ सपना देखाएर भारतवर्षमा कङ्ग्रेस सरकार अथवा युपीए 2लाई हटाएर देशमा मोदी सरकार कायम गरेको हो, यानि भारतीय जनता पार्टी आएको हो। र भारतीय जनता पार्टीले 2014 सालमा थुप्रै आम जनतालाई थुप्रै सपनाहरू देखाएर आएको थियो। देशमा युवाहरूलाई रोजगार दिन्छु, मसिनो मसिनो उद्योग धन्दा खोल्छौँ, अनि भिलेज टुरिज्मलाई अगाडि बढाउँछौँ, अनि बेकारीहरूलाई रोजगार दिन्छौँ, अनि थुप्रै योजनाहरू भारतले नयाँ प्रकारको योजनाहरू सुरु गर्छु भनेर 2014मा भारतमा भारतीय जनता पार्टीले आफ्नो शासन सुरु गर्यो। तर आज यो 7 वर्षको समयमा भारतीय जनता पार्टीले देशमा जुन प्रकारको युवाहरूलाई एउटा सपना देखाएको थियो, त्यो सपना सबै चकनाचुर भयो र हामीले आज देख्दैछौँ। त्यसै कारण हामी सर्वभारतीय रूपमा तृणमूल कङ्ग्रेसको एउटा नयाँ युवा योद्धाहरू भन्ने हामीले एउटा नयाँ सङ्गठन सुरु गरेर र हामी देशमा बीजेपी हटाऊ देश बचाऊ यो नारालाई लिएर हामी 2020को जुन महिना 23 तारिकदेखि हामीले सर्वभारतीय रूपमा युवा योद्धाहरू हामीले हाम्रो सङ्गठनमा हामीले सुरु गरेको छौँ। हाम्रो राज्यको माननीय सांसद अभिषेक ब्यानर्जी अनि हाम्रो युवा सङ्गठनको सर्वभारतीय प्रेसिडेन्टको नेतृत्वमा हामीले 23 जुनदेखि सर्वभारतीय रूपमा अनि पश्चिम बङ्गालमा 23 जुनदेखि हामीले हाम्रो युवा सङ्गठनलाई मजबुत बनाउनुको निम्ति, हाम्रो समाज निर्माण गर्नुको निम्ति, नयाँ राजनीतिक निर्माण गर्नुको निम्ति, विकास अगाडि बढाउनुको निम्ति, आजको युवा नै भोलिको देशको कर्णधार बनाउनुको निम्ति 18 वर्षदेखि लिएर 35 वर्षको युवाहरूलाई या कि दाजुभाइ दिदीबहिनीहरूलाई हामीले रेजिस्ट्रेसन गराउने काम गरिरहेको छौँ। र हामीले हाम्रो दार्जिलिङ जिल्लामा मात्रै पनि 50 जना हाम्रो फिल्ड युनिट मेम्बरहरू हामीले अपोइन्ट गरिसकेको छौँ। र जुन चाहिँ हाम्रो फिल्ड युनिट मेम्बरहरूले 23 तारिकदेखि आज 7 तारिकसम्म हाम्रो कार्यक्रम विराट रूपमा भइरहेको छ। विभिन्न पोलिटिकल पार्टीको, दार्जिलिङ पहाडको विभिन्न पोलिटिकल पार्टीको युवा योद्धाहरू, विभिन्न एनजिओकाहरू, विभिन्न सङ्घ संस्थाहरूको अनि तृणमूल कङ्ग्रेसलाई माया गर्ने समर्थकहरू विभिन्न रूपमा अहिले रेजिस्ट्रेसनको लागि अगाडि आइराख्नु भएको छ। र म विशेष फिल्ड युनिटलाई, हाम्रो फिल्ड युनिटले विभिन्न रूपमा कामहरू गरिराख्नु भएको छ र अझै पनि हाम्रो यो 10 तारिकसम्म रेजिस्ट्रेसन कार्यक्रमहरू भइरहेको छ। र म पहाडको विभिन्न पोलिटिकल पार्टीहरूलाई तपाईँहरू जसले बीजेपी हटाऊ देश बचाऊ अथवा नयाँ भारत निर्माण गर्नुको निम्ति, नयाँ पश्चिम बङ्गाल निर्माण गर्नुको निम्ति, हाम्रो समाजलाई मजबुत बनाउनुको निम्ति अनि पढेका योद्धाहरू अनि हाम्रा नपढेका दाजुभाइ दिदीबहिनीहरू जसले राजनीतिक बुझ्नुहुँदैछ, जसले समाज निर्माण गर्नुहुँदैछ, जसले कम्युनिटी हलको कुरा गर्नुहुँदैछ, शिक्षाको कुरा गर्नुहुँदैछ, बाटो बनाउने कुरा गर्नुहुँदैछ, मसिनो मसिनो उद्योग धन्दाको स्थापनाको कुराहरू गर्नुहुँदैछ अनि हाम्रो सरकारको जुन चाहिँ विभिन्न योजनाहरू तपाईँहरूले मन पराइरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई हामी विशेष आह्वान गर्न चाहन्छौँ दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट तपाईँहरू सम्पूर्ण रूपमा बीजेपी हटाऊ देश बचाउको यो नारामा तपाईँहरू सहभागिता भएर नयाँ समाज निर्माण गर्नुको निम्ति, आगामी दिनको समाज अझै मजबुत बनाउनुको निम्ति, आजको युवाहरू भोलिको देशको कर्णधार बन्नुको निम्ति तपाईँहरू यो रेजिस्ट्रेसन कार्यक्रममा तपाईँहरू आइदिनुहोस्। हामीले दार्जिलिङ एसीबाट, विशेष गरेर दार्जिलिङ टाउन कमिटीबाट हाम्रो 4 जना फिल्ड युनिट मेम्बरहरू हुनुहुन्छ, कर्म थुलुङ, पप्पु डुक्पा, देवेन्द्र घतानी, गणेश छेत्री। त्यस्तै हिसाबले दार्जिलिङ पुलबजार ब्लकबाट शुभम थामी, विश्वास गुरुङ, रूपम गुरुङ, समरिज गुरुङ अनि दिनेश छेत्री, उहाँहरू दार्जिलिङ पूर्व बजार ब्लकबाट हुनुहुन्छ भने सुके ब्लकबाट उर्गेन शेर्पा, आनन्द राई, दुसन थापा, रतन दास, सुरज प्रधान, सुरज गुरुङ, त्यस्तै हिसाबले खरसाङ एसीबाट पनि, कालिम्पोङ एसीबाट पनि अनि मिरिकबाट पनि हाम्रो फिल्ड युनिटको मेम्बरहरू 50 जनाभन्दा ज्यादा हाम्रो साथीहरूले अहिले धमाधम रूपमा रेजिस्ट्रेसनको कार्यक्रमहरू गरिराख्नु भएको छ। र म विशेष हाम्रो प्रेसिडेन्ट विष्णु गोलेको विशेष नेतृत्वमा अहिले दार्जिलिङ पहाडमा जुन प्रकारको युवा जमातको रेजिस्ट्रेसन कार्यक्रमहरू भइरहेको छ, तपाईँहरू यो 10 तारिक जुलाईसम्मको यो कार्यक्रममा तपाईँहरू सहभागिता भइदिएर त्योसम्म तपाईँहरूले रेजिस्ट्रेसन गरिदिने म विशेष विशेष अपिल गर्न चाहन्छु। धन्यवाद।
भने जुन विङ्स तपाईँहरू खोल्नुभयो, यो विङ्स हेर्नुहोस्, तपाईँहरूको 2019को चुनाव अगाडि पनि
हजुर, हजुर,
जय हिन्द बाहिनी पनि खोलेको थियो, त्यसपछि जय हिन्द बाहिनी बन्द भयो। यो 2021को अगाडि यो खोल्दाखेरि फेरि बन्द हुन्छ तपाईँहरूको?
होइन, यो युवा योद्धा भनेको चाहिँ हाम्रो सर्वभारतीय रूपमा एउटा तृणमूल कङ्ग्रेसको युवा सङ्गठनहरू छ। यो युवा सङ्गठनसँगै हामीले अझै 18 वर्षदेखि लिएर 35 वर्षको जो चाहिँ हाम्रो युवा सङ्गठनमा समावेश भइराख्नु भएको छैन, जसले चाहिँ राजनीतिकदेखि टाढो भइराख्नु भएको थियो होइन, उहाँहरूलाई लिएर चाहिँ अझै बृहत रूपमा चाहिँ यो सङ्गठन मजबुत होस्।
तपाईँहरूको युथ कङ्ग्रेस त छँदैछ नि।
अनि आजको युवा नै भोलिको देशको कर्णधारहरू हो। अहिले कलेज पढ्ने हाम्रो कलेज स्टुडेन्टहरू भयो होइन, कलेजबाट फर्केर आइसकेपछि गाउँमा एकजना युवा भयो, अनि विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई लिएर यो हाम्रो सर्वभारतीय रूपमा नै युवा योद्धा भन्ने हामीले अहिले सुरु गरेको हो। र यो जय हिन्द बाहिनी जस्तो हिजोको त्यो होइन, जय हिन्द बाहिनीको बिचमा पनि एउटा थुप्रै कार्यक्रमहरू भएको थियो, तर अब यो युवा योद्धाको चाहिँ एउटा ठुलो जिम्मेवारी छ र यो जिम्मेवारीलाई वहन गर्नुको निम्ति हामीले आजसम्म यो एक महिनाभित्रमा हामीले दार्जिलिङमा हेऱ्यौँ, यति विभिन्न विभिन्न पोलिटिकल पार्टीको साथीभाइहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामीसँग समर्थन गर्नुहुँदैछ। अहिले हामी गाउँ गाउँमा झन्डा दिनु जानु परेको छैन, हामीलाई गाउँ गाउँबाट फोन आउँदैछ, हामी पनि तृणमूल कङ्ग्रेसको युवा योद्धामा हामी पनि के गर्छौँ, समर्थन गर्छौँ। र उहाँहरूको फोन नम्बरहरू दिँदै, उहाँहरूको एडुकेसन दिँदै, उहाँहरूको विभिन्न समस्याहरू, आज विभिन्न बेकारी समस्याको कुराहरू भयो, इन्डस्ट्रिजको कुराहरू भयो, आज हाम्रो बाहिरबाट फर्केर आउने जो चाहिँ प्रवासीहरू हुनुहुन्थ्यो, जसले चाहिँ रोजगारको लागि बाहिर जानुभएको थियो, अहिले गाउँ फर्केर आउनु भएको छ, उहाँहरू पनि थुप्रै थुप्रैले हामीलाई अहिले सम्पर्क गरिराख्नु भएको छ। अहिलेसम्म पनि हामी दार्जिलिङ एसीमा मात्रै कुरा नगरेर हामी पुरा दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्ट लिएर हामी धेरै रूपमा हाम्रो रेजिस्ट्रेसन कार्यक्रम भइरहेको छ। र हामी यो 10 तारिकदेखि पछाडि अझै हामी बृहत रूपमा दार्जिलिङ पहाडलाई नै लिएर यो जति पनि रेजिस्ट्रेसन भएको योद्धाहरू हुनुहुन्छ, युवा योद्धाहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर हामी राजनीतिक कार्यक्रमहरू गर्छौँ, सामाजिक कार्यक्रमहरू गर्छौँ, हामी शैक्षिक कार्यक्रमहरू गर्छौँ होइन। यहाँको विभिन्न समस्याहरू छ, यो समस्याहरूलाई लिएर हामी अगाडि कार्यक्रमहरू गर्छौँ।
तपाईँ शैक्षिक कार्यक्रमको कुरा गर्नुभयो, तपाईँहरूको युवा योद्धाहरूले हेर्नुहोस् अहिले यो कोभिड पिरियडमा विभिन्न निजी स्कुलहरूले जुन ट्युसन फी वा स्कुल फीको विषय लिएर जुन चर्चाको विषय, युवा योद्धाहरूको के योजना छ यो विषय लिएर?
र विशेष मैले अघि पनि भनेको थिएँ, यो दुई किसिमले हामी आज प्रेस मिट गर्छौँ भनेर। पहिला चाहिँ हाम्रो रेजिस्ट्रेसनको कार्यक्रमको कुरा थियो र अब अहिले तपाईँले सुरु गरिहाल्नुभयो। र यो जुन चाहिँ लकडाउनको समयमा दार्जिलिङ पहाडको, चाहे दार्जिलिङ जिल्ला होस् चाहे कालिम्पोङ जिल्लाको होस्, दुईवटा जिल्लाको जो चाहिँ प्राइभेट स्कुलहरू छ, निजी स्कुलहरू छ, यो स्कुललाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले यो अहिले हाम्रो अभिभावकवर्गलाई पुरा समस्याहरू पर्दैछ, अहिले जबरजस्ती नोटिसहरू घरमा जाँदैछ, कतिको पोस्ट भएर जाँदैछ, कतिलाई वाट्सएपमा पठाउने काम हुँदैछ, कतिलाई मेसेज गर्ने काम हुँदैछ, जबरजस्ती उहाँहरूलाई पैसा माग्ने कामहरू हुँदैछ। र हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले यो ठिकै छ, तपाईँहरूको स्कुलमा पनि निजी स्कुलमा टिचरहरू हुनुहुन्छ होइन, थुप्रैजना टिचरहरूले काम गर्नुहुँदैछ, तर तपाईँहरूले तलब दिनुपर्छ होइन। र हामी चाहिँ तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छौँ भने त्यो तपाईँहरूको धर्म पनि हो, एउटा सामाजिक धर्म पनि हो। यत्रो दिन तपाईँहरूले स्कुल चलाउनु हुँदैछ, यो तपाईँहरूले चाहिँ यो लकडाउनको समयमा चाहिँ तपाईँहरूले 50% मात्रै तपाईँहरूले पैसा उठाइदिनुहोस्, 50%देखि ज्यादा तपाईँहरूले पैसा नउठाइदिनुहोस्। 50% पनि तपाईँहरूले के पैसा उठाइदिनुहोस् भन्दाखेरि चाहिँ तपाईँहरूले विभिन्न डेभलपमेन्ट को पैसाहरू नउठाइदिनुहोस्, खालि तपाईँहरूको यो जुन चाहिँ ट्युसन फी छ अथवा यो मन्थली फीमा जुन चाहिँ ट्युसन फी पर्नेछ त्यो मात्रै तपाईँहरूले उठाइदिनुहोस् र 50%देखि ज्यादा नउठाइदिनुहोस्। म विशेष गरेर यहाँबाट जिटिएको चेयरम्यानलाई म आह्वान गर्न चाहन्छु, जिटिएको प्रिन्सिपल हाम्रो पिएसज्यूलाई सुरेन्द्र गुप्त सरलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, दार्जिलिङ डिएमलाई आह्वान गर्न चाहन्छु, कालिम्पोङ डिएमलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरूले सरकारी रूपमा चाहिँ निजी जुन चाहिँ स्कुलहरू छ, यो स्कुलहरूलाई चाहिँ तपाईँहरूले बोलाइदिएर चाहिँ दार्जिलिङ पहाडको थुप्रै दिनदेखिको यो समस्या सुरु भयो, अहिले जनता सडकमा आउने स्थिति भइसक्यो। अब मलाई त लाग्दैछ थुप्रै प्राइभेट स्कुलहरूले जबरजस्ती के अरे अभिभावकहरूलाई लिएर चाहिँ पैसा उठाउने काम गर्दैछ अरे। अब म चाहिँ के आह्वान गर्न चाहन्छु जिटिए चेयरम्यानलाई, प्रिन्सिपल सेक्रेटरीलाई, दुईवटा जिल्लाको डिएमलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँले चाहिँ प्राइभेट स्कुलको जुन चाहिँ प्रिन्सिपलहरू हुनुहुन्छ अथवा युनियन हुनुहुन्छ, तपाईँले बोलाइदिएर चाहिँ उहाँलाई एउटा मिटिङ राखिदिएर चाहिँ तपाईँहरूले 50%लाई तपाईँहरूले माफ गरिदिएर 50% तपाईँहरूले उठाइदिनुहोस्, किन भोलि यसले एउटा सडक आन्दोलन हुनसक्छ। यदि जबरजस्ती अब हामीलाई जिटिए चेयरम्यानले पनि, प्रिन्सिपल सेक्रेटरीले पनि, दुईवटा जिल्लाको डिएमले पनि अब यो प्रकारले काम गरिदिनु भएन भने त म भोलिको दिनमा हाम्रो सङ्गठनले त हामी सडक आन्दोलन गर्ने स्थिति हुन्छ। हामी त अभिभावकलाई लिएर हामी त त्यति बेला प्राइभेट स्कुलमा हामी अब घेराउ गर्ने स्थितिहरू हुन्छ, डेपुटेसन दिने स्थितिहरू हुन्छ। अब त्यो स्थिति नआओस्। अहिले हाम्रोमा अब अहिले हाम्रो वाट्सएपमा मात्रै पनि अथवा हामीलाई मेसेज मात्रै गरेको पनि झन्डै झन्डै 50वटा भन्दा ज्यादा गार्जेनहरूले हामीलाई हामी पैसा तिर्नु सक्दैनौँ, हाम्रोमा अहिले खानुको लागि त हाम्रोमा समस्या भइरहेको छ, हामी रोजगार पाइराखेको छैनौँ, हामी कसरी चाहिँ यो लकडाउनको समयमा चाहिँ हामी चाहिँ प्राइभेट स्कुलमा चाहिँ हामी पैसा तिर्नु सक्छौँ, उहाँहरूको त्यो प्रकारको नालिस छ। त्यसै कारण चाहिँ हामी दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट विशेष विशेष नम्र निवेदन गर्न चाहन्छौँ हाम्रो जिटिएको अध्यक्ष आदरणीय दाई अनित थापाज्यूलाई अनि विशेष हाम्रो पिएस सुरेन्द्र गुप्त सरलाई अनि दार्जिलिङ डिएम र कालिम्पोङ डिएमलाई अनि म एसपीलाई पनि अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो यो दार्जिलिङको जुन चाहिँ प्राइभेट स्कुलको समस्या भइरहेको छ, अहिले जबरजस्ती सुरु हुँदैछ। अब यो ज्यादा जबरजस्ती भयो भने भोलि कुनै अप्रिय घटनाहरू घट्न सक्छ र यो गर्नुभन्दा अगाडि नै तपाईँहरूले विशेष यो समयलाई चाहिँ यो काम गरिदिनुहोस् र हाम्रो सङ्गठनको पक्षबाट विशेष यही अनुरोध छ।
जे तपाईँहरूको विभिन्न फेस्टिभलको जुन पैसा छ, जुन 6 महिनाको लकडाउन पिरियडमा प्राइभेटको निजी सरकारी स्कुल जुन छ राज्यभरिमा, सरकार चाहे पनि उनीहरूलाई तलब दिएर गार्जेनलाई सजिलो दिन सक्नुहुन्छ। तपाईँहरूको भोट ब्याङ्क पनि मजबुत हुन्छ, किन 2021को चुनावलाई तपाईँहरू ताकेको छ, किन तपाईँहरू मुख्यमन्त्री समक्ष यो अपिल नराखेको?
हेर्नुहोस्, यो विशेष गरेर तपाईँले राम्रो कुरा भन्नुभयो। यो जुन चाहिँ प्राइभेट स्कुलको हाम्रो जुन चाहिँ हाम्रो सर
गभर्मेन्टले तलब दिएर तपाईँहरूलाई पाउन सक्छ नि त यति मान्छेलाई।
गुरुआमाहरू हुनुहुँदैछ कि यो 4 महिनाको टाइममा चाहिँ यत्रो दिन त प्राइभेट स्कुलहरूले अब गार्जेनहरूबाट केही हदसम्म त प्राइभेट स्कुल नाफा पनि छ, आफ्नो स्कुलको एउटा फन्ड पनि छ। यो 4 महिनाको टाइमको तलब त हाम्रो टिचरहरूलाई, हाम्रो मालिकहरूले, प्रिन्सिपलज्यूहरूले, उहाँहरूले 4 महिनाको तलब त एकदमै उहाँहरूले कतिजनाले दिनु पनि हुँदैछ, दिनुभयो भने अझै उत्तम हुन्छ। हामीले यो पनि भन्दैछौँ कि यो 50% 100% नदिनु भनेको छैनौँ, 50% दिएर चाहिँ 50%को जुन चाहिँ हामी कुरा गर्दैछौँ। र तपाईँको एउटा कुरा सुन्यो र प्राइभेट स्कुलमा पनि अब हाम्रो सर गुरुआमाहरूलाई धेरै समस्या छ, प्रिन्सिपल हाम्रो स्कुलहरूले कतिवटा असुविधा छ, हाम्रोमा फन्ड छैन भन्ने कुराहरू गर्नुहुँदैछ होइन। तर अब गभर्मेन्टले अब अझै यो प्रकारको यो लकडाउनको समयमा यस्तो असुविधा भयो भने जिटिएको आफ्नो एउटा फन्डबाट होइन, अथवा राज्य सरकारको त्यस्तो कुनै खेलश्रीहरू भयो होइन, राज्य सरकारको कुनै त्यस्तो फन्डहरू छ भने होइन, त्यस्तो असुविधा भयो भने हामी पनि गभर्मेन्टसँग कुरा गर्छौँ। हामी विशेष गभर्मेन्टसँग भन्दा पनि हाम्रो त यो युथ सङ्गठन छ, हाम्रो सर्वभारतीय सभापति अभिषेक ब्यानर्जी हुनुहुन्छ, हामी उहाँलाई पनि एउटा अपिल गर्छौँ कि यदि अब यो त दार्जिलिङको मात्रै कुरो होइन, मतलब राज्यको कुरा हो, अब अरू राज्यमा कुन प्रकारले कामहरू गरिरहेको छ होइन। तर हामी विशेष अनुरोध गर्न चाहन्छौँ कि दार्जिलिङ पहाडको जुन चाहिँ हाम्रो प्रिन्सिपलहरू हुनुहुन्छ होइन, निजी विश्वविद्यालयको मालिकहरू हुनुहुन्छ, मालिकहरूले नै तपाईँहरूले 4 महिनाको तलबहरू दिएर 50% चाहिँ हाम्रो गार्जेनबाट उठाइदिनुहोस्, यही विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।